नमस्कार साथीहरू, यो सरकारले चाहिँ विधेयक बहुविवाह विधेयक चाहिँ त्यो संशोधनको तयारी गरिरहेको छ अरे भनेको छ। अब कहाँ कहाँ के के हो त्यो भित्र कानुन कुरो त हामीलाई थाहा छैन, हामी कानुन पढेका मान्छे त होइन। त्यसले नै सामाजिक सञ्जाल तातेको छ कि। अनि मलाई केही कुरो भन्न मन लाग्यो कि अब महिलालाई गाह्रो भयो, महिलालाई पीडा भयो भनेर अब देश सुहाउँदो अनुसार सबै कुरो माटो सुहाउँदो अनुसार त्यो अनुसारले अब जनसङ्ख्या नियन्त्रण गर्नुपर्छ भनेर अब एउटा विवाह एउटा नीति भयो। अब अहिले आएर अब अहिले धेरै पहिलाको अवस्था र अहिले अवस्था धेरै फरक छ। पहिला अब छोरीलाई अंश दिने चलन थिएन, अहिले अंश दिने चलन आयो होइन। अब दुईवटा बिहे गर्दाखेरि के असर पर्छ भन्ने कुरो नि विचार गर्नु पर्यो सरकारले। अब धेरै अब त्यो एउटा को यादव भनेको महिला पनि उहाँ अनसन बस्नु भएको रहेछ। अब यहाँ कुरो आएछ कि हामीले पनि दुईवटा बिहे गर्न पाउने नपाउने भन्ने कुरा छ। अब पुरुष प्रधान समाज है, केटाले चाहिँ पाउने केटीले नपाउने भन्ने कुरा पनि गरिरहेको छ। अब अंश दिइसकेपछि उसले आफ्नो दुईवटा बिहे गर्ला नि फेरि केटीले पनि, त्यो पनि त समस्या छ नि होइन। तर सरकार कस्तो, यो सल्लाहकारहरू कस्तो, कानुन बनाउने मान्छे कस्तो, नेपालमा के पढेको होला होइन, म छक्क परिरहेको छु। जनसङ्ख्या कम भयो भनेर चाहिँ गरेको होला सरकारले। जनसङ्ख्या कम भयो भने त तिनवटा बच्चाभन्दा अगाडि चाहिँ अपरेसन गर्न नपाउने, परिवार नियोजन गर्न नपाउने नियम बनाउनु पऱ्यो कि चारवटा बच्चा भएपछि पुरस्कार दिने, अब हुन्छ नि त एउटा धनराशि होइन। जनसङ्ख्या त्यसरी पनि त गर्न सकिन्छ। अब दुई दुईवटा बिहे गरिन्छ, अब अहिले पनि त बिहे गरिरहेछन् नि। मलाई लाग्छ अहिले मरेको पछि पनि बिहे गर्छन्, स्वास्नीले छोड्यो भने पनि बिहे गर्न पाउँछन्, हरेक कुराहरू छ। केही न केही महिलालाई राहत थियो, महिलालाई धेरै गाह्रो भएर नै यो कानुन ल्याएको, सोची बुझी गरेर नै यो उमेर हद, बिहे गर्ने उमेर हद यो ल्याएको हो क्या। अलिकति बुझ्नु पर्थ्यो त्यो कुराहरू। अब उहाँहरू अब तलब भत्ता खाएर देशको लागि केही गर्छु भनेर जानुभएको छ। अब 14-15 वर्ष जेल बसेको, 20 वर्ष जेल बसेको भन्नुहुन्छ नेताहरूले, सोचबुझ होला उहाँहरूको, के गर्ने। अब भोलि आन्दोलन पनि हुनसक्छ महिलाहरूको, महिलाहरू त हेरेर बस्दैनन्, अधिकार कर्मीहरू छन् धेरै। र पुरुषहरूले पनि केही कुरा सोच्नुपर्छ कि यो यस्तरी हुँदैन, यसै तरिकाले जाने, त्यसमा धेरैहरू हुन्छ नि त। अब डाइरेक्ट दुइटा बिहे गर्न पाउने भनेपछि त अब कुरा त सिद्धियो फेरि होइन। सामाजिक सञ्जालले त बडा देखाउँछ सबै कुरो, कानुन त पास भइसकेको छैन, सांसदहरू अब के गर्छन्। अब यसै तरिकाले जाने हो भने त अब पुरानो दलहरूले त अब जे पनि गर्छन् है। अब नयाँ दलहरूले चाहिँ के गर्छन् थाहा छैन, यो बारेमा कुनै दलको आधिकारिक धारणा पनि छैन। अब पास भइसकेपछि गल्ती भयो पनि भन्न बेर छैन, फेरि त्यो पनि विचार गर्नु होला होइन। तर यो महिला कर्मीहरू कहाँ छन् कि, महिला सांसदहरू कहाँ छन्, महिला अधिकारहरू कहाँ छन्, त्यो आइएनजिओ महिला सम्बन्धी गर्ने कहाँ छन्, महिला आयोग कहाँ छ? म चाहिँ त्यसलाई भन्छु, सरकारलाई भन्दा पनि। सरकारले ल्याउने बेलामा त प्रतिपक्षी दल कहाँ छ राजनीतिक दलमा होइन, यस्तोहरूले केही आवाज उठाउने हो कि। अब उनीहरूले पनि मैले बिहे गर्न पाउनुपर्छ भन्यो भने कुरा सिद्धिएन। अब एउटा हेर्नु न, एउटा बिहे गर्दा त अब हाम्रो आफ्नो पीडा छ फेरि, आफ्नो एउटा बिहे गर्दा त हामीले यहाँ खाडी बासिनुपर्छ, दुईवटा बिहे गर्दा त पातालै भाँचिने होला, तिनवटा बिहे गर्दा त अन्त्येष्टि नै हुन्छ। कसरी पुर्याउने? दुईवटा बच्चालाई खाना लाउन गर्नु त कति गाह्रो छ भने अब त दुई दुईवटा बिहे गर्दा तिन दुना छवटा, चारवटा, छवटा, पाँचवटा, कतिवटा बच्चा पनि थुप्रै हुन्छ। यो के गरेको हो म आफै छक्क भइरहेको छु। सरकारले सोच्ने हो कि होइन, सरकार निकायले पनि सोच्ने हो कि होइन। सरकार त रणभुलमा पऱ्यो, अब आफ्नो कुर्सी जोगाउनु ठिक छ, कमसेकम अरूले त सोच्नु पऱ्यो नि। कानुन मन्त्रालय छ, महिला कानुन आयोग छ, महिला आयोग छ, हरेक कुराहरू छन् त्यहाँ। तपाईँहरूको धारणा के छ? तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया दिनुहोला है, कमेन्ट गर्नुहोला।